हामीले चाहिँ सेलाउन पनि लागिसकेको छौँ भने फुलहरू सबै लिएर। Radhe Radhe everyone, welcome back to my new video. अनि हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म बिहान बिहानै नुहाइ पनि सकेँ, फ्रेस पनि भइसकेँ। आज चाहिँ माघ शुक्ल पूर्णिमा हो, यानि कि स्वस्थानी पूर्णिमा हो। स्वस्थानीको फुल सेलाउनु पर्ने हुन्छ। अनि स्वस्थानीको फुल सेलाउनको लागि चाहिँ नुहाइधुवाइ गरी, अब व्रत त बसिनँ म होइन, व्रत त बसेको छैन, तर स्वस्थानी चाहिँ पढिरहेको थिएँ। त्यो हुनाले स्वस्थानीको फुल सेलाउनको लागि गौरीघाट जान्छु, फुल सेलाउँछु। त्यही भएर चाहिँ अनि भिडियो बनाउन लागेको हो। मैले चाहिँ भिडियो नबनाएको धेरै भयो कि, अनि बिर्सी पनि सकेँ, बोल्न पनि आउँदैन आउँदैन जस्तो भइसकेको छ। त्यही हो, अब चाहिँ फागुन पनि लाग्न थालिसक्यो, त्यो हुनाले चिसो त्यति विधि छैन। नुहाइवरी पनि सकेँ, अब पूजाहरू गर्छु, फ्रेस हुन्छु। एक दुई अध्याय जति बाँकी छ पढ्न, पढ्छु अनि गौरीघाट जान्छु है त। है त चाहिँ मेरो थेको भयो ल भ्लगमा। सबैजनाले मेरो भिडियोहरू हेर्नुहुन्छ भने चाहिँ है त चाहिँ नोटिस गर्न सक्नुहुन्छ। सबैजनाले माया गरिदिनु, त्यही भन्न चाहन्छु है त। क्या क्या गर्नुहुन्छ हे अगस्त्य मुनि, ध्यानपूर्वक सुन। त्यसपछि के भयो सारा वृत्तान्त म तिमीलाई सुनाउँछु। त्यसपछि दरबार पुगी चन्द्रवतीले गोमा रानी र आफ्नो पति नमराज राजालाई धन्यवाद प्रणाम गरिन्। नमराजले पनि सम्मान गर्दै बसाएर चन्द्रवतीलाई सोधे, हे स्त्री, मैले तिम्रो मुख नदेखेको आज यतिको वर्ष भइसक्यो। फेरि तिमीलाई ल्याउन भनी डोलेहरू पठाएको थिएँ। ती आजदेखि चाहिँ हामीले श्री स्वस्थानीको समापन गरेको छौँ माघ शुक्ल पूर्णिमाको दिन। अब हामी चाहिँ गौरीघाट गएर फुल पनि स्नान गर्छौँ। अहिले चाहिँ स्वस्थानी पढिसकेर पूजा गर्दैछु म। लुफी पनि छ, यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ, यहाँ आइज। आउँछ र। यो थाली कति राम्रो छ है। यो थाली चाहिँ काठको हो।
काठको रे। रक्तचन्दन हो।
रक्तचन्दनको हो भाउजू त्यो थाली।
रक्तचन्दनको हो?
ओइ लुफी, लुफीले
आऊ यहाँ।
कतिखेर खान पाउँ।
हाम्रो रोटी पनि अपूर्व भयो है, कसैको मिलन भयो कि हुन्थ्यो होला। जय श्री।
के हेर्नु भएको लुफु? पूजा गरेको हेरेको हो?
अहिले चाहिँ हामी गौरीघाटको लागि निस्किसकेको छौँ। Welcome to my channel भन्छ। Good morning. अहिले चाहिँ हामीले फुलहरू यसरी लिएको छौँ एक महिनाको भने। अब त्यहाँ गएर हामी उयो के किन्ने, के टपरी किन्छौँ अनि सेलाउँछौँ। जाडो छैन है?
छैन।
जाडो छैन, चिसो छ। म चाहिँ बिहान बिहान पनि नुहाइसकेँ नि त, चिसोलाई चिसोले काट्छ भने जस्तो मलाई त जाडो भएको छैन त। अनि
मलाई चिसो भएको छ।
हुन्छ, अब हामी के उतै गएर भेट्ने हो? अब हामी गौरीघाटमै गएर भेट्छौँ है। है त, भन्नु त।
है त, बाई बाई।
अहिले यतिखेर चाहिँ हामी आइपुग्न लागिसकेको छौँ भने हाम्रो चाहिँ नजिकै छ नि त, त्यो हुनाले हामी हिँडेरै आएको छौँ। बिहान बिहानै मर्निङ वाक जस्तो पनि जम्मा 5-10 मिनटको डिफ्रेन्समा चाहिँ आइपुग्छौँ। त्यो हुनाले हिँड्दै हिँड्दै आइरहेको छौँ। जय सूर्यनारायण देखिन है, जय जय।
अहिले चाहिँ हामी गौरीघाट आइपुगेको छौँ। देख्न सक्नुहुन्छ हजुरहरूले गौरीघाटको दृश्य यस्तो छ। आहा, मनै आनन्द, मनै आनन्द प्रफुल्ल भयो।
अहिले हामी पनि के हो है,
आज बहादुर खोइ, आज त हनुमानजी नै हुनुहुन्न त।
हनुमानजीलाई थाहा छ नि त यहाँनिर यहाँ कार्यक्रम चलिरहेछ। रमाइलो छ है यतातिर। ल ल हामी चाहिँ अब सेलाउन जाँदैछौँ। भाउजू चिप्लो छ है बाटो। ल यहाँनिर सेलाउने हो। ल ल भगवान् श्री स्वस्थानीले सधैँभर रक्षा गरून् है। कता उताबाट चढाउने कि यहीँ चढाउने हो?
हजुर,
कस्तो लागिरहेछ त?
म त फर्स्ट टाइम आएको है गौरीघाटमा फुल चढाउन, फुल सेलाउन, सबै देखेर छक्क परिरहेको छु। प्याकै हुँदो रहेछ त है।
उ त्यो माथिबाट हो कि यहीँबाट चढाउने हो भने क्या माथिबाट।
उहाँ गएर चढाउन हामीले ल
ल जाउँ हिँड्नु। यहाँ चाहिँ यस्तो हिलो छ,
एकचोटि दर्शन गर्नुहुन्छ।
के दर्शन गर्ने?
खोइ त्यो लिनु त, म त यो हराएछ भनेर छु पछि त। चोखो फुल पनि ल्याएको छ नि त, त्यो फुल चढाउनु ल।
अहिले सेलाएर आऊँ न अनि चढाउँदा हुन्छ। काम सकाएर आऊँ कि हिँड्नु पहिला।
यहीँ चढाएर पूजा गरेर अनि गएर सेलाउनु।
श्रीकृष्ण ल अब हामी चाहिँ यहाँनिर सेलाउँछौँ फुलपाती। ल जाउँ यताबाट।
अब हामीले चाहिँ सेलाउन पनि लागिसकेको छौँ भने फुलहरू सबै लिएर। यति धेरै भिड देख्न सक्नुहुन्छ यहाँ चाहिँ, उतातिर देख्नुहुन्छ भिड कति धेरै।
ल के अरे यो टपरीसम्मै बगाइदिने हो? पानीमा बनाउने होइन र भाउजू? के हो मलाई केही थाहा छैन।
होइन, यसरी चढाउँथ्यो हाम्रो त। अङ्कल फुल दिनु सामान
बगाउने हो कि भाउजू? ए भगवान्,
फुल बगाउने हो,
हो भने छ्या, म पैसा चाहिँ उहाँलाई दिनु।
पैसा दिनु, पैसा हो।
ए भगवान्, टपरी सहित बगाउनु के? भाउजू पनि भाउजू रहेछन्, म झन् म रहेछु।
ल ल, फुल चाहिँ यसो गरेँ होइन, अनि उ गर्थेँ नि त टपरी र फुल सक्ने।
अब टपरी बगाइदिनु ल।
ओम
पहिलो कर्मकाण्ड हाम्रो
होइन त्यस्तो त है।
त्यस्तै हो जस्तो गर्नुभयो। के गर्नुभयो के गर्नुभयो? सरलको टपरी लाउनु भनेर दिएर यार के गरे? ल
अनि तपाईँले चाहिँ यस्तो पनि भिडियो बनायो हो?
बनाएको छु नि, हाल्नु नि फेरि त्यहाँनिर। ल मैले के गरेको छु भनेर हाल्नु। ल फाइनल्ली हामीले चाहिँ काम सकायौँ।
हामीले चाहिँ यसरी बगाइसक्यौँ, फुललाई सेलाइसकेका छौँ भने हाम्रो चाहिँ घरतिर होइन बुवाले चाहिँ सधैँ टपरीहरूमै गरेर गर्नुहुन्थ्यो नि त, यत्तिकै फुल मात्र कहिले गर्नुहुन्न थियो। त्यो हुनाले हो मैले त्यस्तो गरेको चाहिँ। यो लाइटर हाम्रो फेरि बिर्सेर हेर्नु न, यति राम्रो यति पवित्र चिजलाई चाहिँ यहाँ कति धेरै फोहोर कस्तो गर्नुभएको छ होइन। आज झन् धेरै यति फोहोर भएको छ। यसमा चाहिँ सबैजनाको ध्यान जाओस्, सफा गर्नुहोस् भन्न चाहन्छु म चाहिँ। जय श्री गणेश। यति पवित्र चिज छ, यस्तो राम्रो छ, त्यही पनि हेर्नु कति के के भइरहेछ। यहाँ चाहिँ यति धेरै भिडभाड हुँदो रहेछ। म चाहिँ फर्स्ट टाइम आएको हो नि त, त्यो हुनाले यस्तो भिडभाड देखिरहेको छु। आज फेरि हनुमानजीहरू एकजना पनि हुनुहुन्न रहेनछ है यहाँ चाहिँ।
हिलो आउनु।
कस्तो छ पशुपतिको के हो भन्छ गौरीघाटको दृश्य। दया माया यस्तै छ।
देना चाहिए वो सबको लाग जाता है, हमरो से केकरो नंबर लाग जाता है, ओकरो नंबर लाग जाता
माया प्रेम। रोटी खाँदै हुनुहुन्छ उहाँहरू। मेरो सल्ता लत्रो सलत्रो गाह्रो।
हामीले चाहिँ फुल पनि सेलाइसकेको छौँ भने। जय श्री नारायण भगवान, जय जय। अनि यहाँ देख्न सक्नुहुन्छ यति धेरै भिडभाड, यति रमाइलो दृश्य होइन, एकदमै रमाइलो छ। भिडभाड चाहिँ निकै नै, निकै त होइन तर जे होस् छ भिडभाड पनि यहाँनिर। अब चाहिँ हामी घर जान लागेको, अनि घरै गएर भेट्छौँ है त। है त टिका लगाएर चाहिँ हामी यस्तो भएको रहेछौँ होइन।
मम्मा भयो।
मनिषालाई के पिर परेको छ थाहा छ? सबैभन्दा बढी काली भयो भनेर हो कि होइन?
मैले काली थिइनँ नि त, मोबाइल त्यस्तो हो।
त्यस्तो हुन्छ त, जस्तो हो त्यस्तै देखिन्छ।
नो ल, मेरो फोनमा हेर्नु कति राम्रो आउँछ।
अहिले चाहिँ अब हामी घर गएरै भेट्छौँ है। यस्तो छ अवस्था, टिका लगाएपछि यस्तो भयो। जय श्री स्वस्थानी माता, जय ईश्वरी भगवानी। सधैँ हजुरको
सधैँ हजुर राम्रो होस्, भलो होस्, हाम्रो कल्याण गर्नु।
भक्तिमा ध्यान जाओस् हाम्रो होइन, सधैँ हजुरलाई सम्झिरहन पाऊँ। अब के भन्ने,
वर्षमा एकचोटि सम्झिन्छु भन्नु न।
सम्झनालाई त सधैँ सम्झिन्छु, तर पढ्न चाहिँ वर्षमा एकचोटि पढ्छु है त। ईश्वरी माता, ईश्वरी भगवानी,
राजा ईश्वरी भगवान् हो,
जय स्वस्थानी माता, जय जय। हेर आज आएर ईश्वरी भगवान हो भनेर सोध्नुहुन्छ यार।
ईश्वर ईश्वरी हो, ईश्वर ईश्वरीको बुढी हो के हो त?
जय श्री भगवती माता, जय जय शिव शम्भो, जय शङ्ख। यहाँ त्रिगजुर भन्ने भगवानको मन्दिरमा चाहिँ हामी फर्स्टचोटि छिरेको आज होइन। हेर्दा कति राम्रो देखिनुहुन्थ्यो, तर यहाँ मर्मत कार्य हुँदै रहेछ।
आउनु न यहाँ।
म भगवानको नाम पढ्दै अब सुनाउँछु ल। सोम, मङ्गल, एक ग्रहहरू हुनुहुँदो रहेछ, बुध, बृहस्पति आदि, शुक्र अनि शनि हो, राहु अनि केतु, नवग्रह। 1 2 3 4 5 6 7 8 9 नवग्रहको पनि दर्शन गर्न पाइयो आज। यसै गरी यस्तो यस्तो हुँदै हुँदै गएर यहाँ चाहिँ देख्न सक्नुहुन्छ कैलाश पर्वतमा गौरी शङ्कर। जय गौरी शङ्कर, ओम नमः शिवाय भगवान। कति राम्रो रहेछ है, साँच्चीकै फर्स्ट टाइम आएको है। यहाँ हेर्नु न, ओहो
म त फर्स्ट टाइम होइन।
होइन, म त फर्स्ट टाइम छिर्या हो नि, देख्न चाहिँ सधैँ देखिरहेको हो यो बाटो होइन, तर छिरेको चाहिँ फर्स्ट टाइम। अनि यहाँ माथि हो स्वस्थानीको फुल कति राम्रो, नाइस। यतिखेर चाहिँ हामी घर पनि आइपुग्यौँ भने अनि सबैजनालाई टिका लगाएर स्वस्थानी भगवान्को प्रसाद दिइवरी म चाहिँ अब कृष्ण भगवान्को जप गर्न लागिरहेको छु। म चाहिँ सधैँ गर्छु जप चाहिँ, तर के थाहै छैन। श्रीकृष्ण चैतन्य श्री अद्वैत। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। अहिले जप गरिसकेपछि भेट हुन्छ है त, है त। ल साथीहरू, हामी घर आइसक्यौँ भन्ने कुरा पनि थाहा भइसक्यो। मैले जप गर्ने भनेको थिएँ, जप पनि गरिसकेँ होइन। भगवान्लाई, श्री स्वस्थानी मातालाई चाहिँ अब आजदेखि एक वर्षसम्मको लागि बिदा गऱ्यौँ हामीले। सधैँ मनमा हुनुहुन्छ होइन, मात्र किताब राखेको हो। त्यसै गरी गौरीघाट गएर आइ पनि सक्यौँ हामी, एकदम मन आनन्द खुसी भएको छ। त्यहाँको माहौल चाहिँ माघ शुक्ल पूर्णिमा चाहिँ फर the first time गएको हो है म त्यहाँ चाहिँ। अनि एकदमै भिडभाड त्यति धेरै त होइन, जे होस् तर भिडभाड पनि हुँदो रहेछ। अनि धेरै पुरोहितहरू पण्डितहरू पनि बस्नु हुँदो रहेछ। अनि हनुमानहरू चाहिँ एकजना पनि हुनुहुँदो रहेनछ आज। एकदमै रमाइलो भयो, बिहान बिहानै आनन्द आएको छ होइन। यसै गरी अब म हजुरहरू समक्ष बिदा हुन चाहन्छु। हजुरहरू मेरो भिडियो लास्टसम्म हेरिदिनु होला, सबैजनाले साथ सपोर्ट माया गरिदिनु होला। सब्सक्राइब चाहिँ एकदम धेरै नै कम छ मेरो चाहिँ होइन। प्लिज सबैजनाले जति जतिले मेरो भिडियो आइपुग्छ, जतिबाट जतिले हेर्दै हुनुहुन्छ उहाँहरू सबैजनाले मेरो भिडियोलाई सब्सक्राइब गरिदिनु, माया गरिदिनु। यस्तो हुन्छ कि अब सब्सक्राइबहरू बढ्दै गयो भने चाहिँ होइन ऊर्जा बढ्छ बनाउने, नत्र भने यस्तै त हो, कहिले रहँदो रहेछ जस्तो हुँदो रहेछ। तर सङ्घर्ष गरेकै छैन, सङ्घर्ष नगई सफलता त पाइँदैन पक्कै पनि होइन। त्यही पनि अब म कोसिस गर्नेछु राम्रो राम्रो भिडियोहरू ल्याउन। कस्तो भिडियोहरू मनपर्छ हजुरहरूलाई, कस्तो भिडियो बनाउनु त्यो पनि भनिदिनु होला। कतिचोटि भनिसकेँ, एकचोटि भन्नुभएको छैन तपाईँहरूले। अब चाहिँ त्यही हो, सबैजनाले भनिदिनु होला कस्तो भिडियो ल्याउँ म, कस्तो भिडियो हेर्न चाहनुहुन्छ हजुरहरू होइन। अनि सबैजनाले मेरो भिडियोलाई like, comment, share and subscribe गर्न नभुल्नु होला। सबैभन्दा धेरै त सबैजनाले प्लिज सब्सक्राइब गरिदिनु होला। लागिरहेछ श्री स्वस्थानी माताको कृपाले मेरो सब्सक्राइब बढ्छ होइन। अब त्यति भन्दै म चाहिँ अब हजुरहरू समक्ष बिदा हुन चाहन्छु। सबैजना आफ्नो ध्यान गरेर, आफ्नो केयर गरेर बस्नुहोला। सबैजनाले आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला साथीहरू, युट्युब फ्यामिली है त। यति भन्दै म बिदा हुन चाहन्छु। है त छुटाउनु भयो त, है त त छुटाउनु हुँदैन। मैले कति चाहिँ है त भन्छु होला, अनि कहिलेदेखिको भिडियोबाट है त स्टार्ट गरेँ होला के अचम्म होइन। अब मैले अस्तिको लास्ट टाइमको भिडियोमा पनि भनेको थिएँ, है त कतिचोटि भन्यो त्यो कमेन्ट गर्नु भनेको थिएँ। भिडियो त हेर्नु भएन, कमेन्ट कसले गर्नु हो र, है त कसले काउन्ट गरेर बस्नु मेरो होइन। त्यही हो, सबैजनाले माया गर्न चाहिँ नबिर्सिनु होला, गरिरहनु भएको छ माया, अझै बढी गर्नु होला भन्दै म हजुरहरू समक्ष बिदा हुन चाहन्छु। Bye bye, love you all.